नमस्ते। आज यो माइग्रेनको टाउको दुखाइ, माइग्रेन हेडेकको बारेमा यस चर्चाको आधारमा कुराकानी गर्दैछु। माइग्रेनको टाउको दुखाइ भएको मानिसहरू कसरी चिकित्सक कहाँ आइपुग्छन्, के कस्तो लक्षण हुने गर्छ, माइग्रेन सहित अरू के के कारणहरूले, मुख्य कारणहरूले चाहिँ टाउको दुख्ने गर्दछ। माइग्रेनकै टाउको दुखाइको बारेमा कुरा गर्नु पर्दाखेरि यसको मुख्य कारणहरू के हुने गर्दछन् र यसमा के कस्तो उपचारका विधिहरू छन् र यसमा बिरामी र आफन्तले के कस्तो भूमिका निभाउनु पर्छ भन्ने विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। धेरैजसो बिरामीलाई हुने एउटा चाहिँ नमुनाको रूपमा एउटा बिरामीको यहाँ कुरा गरिएको छ। बेला बेलामा टाउको दुखेर उसलाई पढाइमा समेत गाह्रो हुन्थ्यो। स्कुले जीवनदेखि नै उसलाई बेला बेलामा टाउको दुख्ने गर्थ्यो। उसको पढाइमा गिरावट आएको भने टाउको दुख्न थाले, बढी दुख्न थालेपछि नै हो, धेरै पटक दुख्ने, बढी दुख्ने हुन थालेपछि नै हो। अब यसरी नै उसका आमा र दिदी पनि टाउको दुखेको गुनासो गर्नुहुन्थ्यो। पहिले पहिले कन्सर्टमा एकातिर अथवा दुईतिर झटझट हाने चाहिँ गरी टाउको दुख्थ्यो। उल्टी होला जस्तो, पेट खसखसाए जस्तो, पसिना पसिना हुन्थ्यो, हलचल नगरी बस्नु पर्थ्यो। यस्तो बेलामा कसैले बोले मात्र पनि झर्को लाग्थ्यो, रिसै पनि उठिहाल्थ्यो। अलि ठुलो आवाज वा उज्यालो घामले दुखाइ बढ्थ्यो। भोकै बस्दा पनि टाउको दुख्ने गर्थ्यो। सुरु सुरुमा आधा दिन जस्तो दुख्ने टाउको दुखाइ पछि पछि लामो लामो समयसम्म हुन थाल्यो, लम्बिन थाल्यो। महिना दिनमा यसो दुईमा हुने दुखाइ अब हप्तैपछि पछि हुन थाल्यो। बारम्बार यसरी टाउको दुख्न थालेपछि आफैले टाउको दुखाइ कम हुने दबाई किनेर खान थाल्यो। अब यसरी नै टाउको दुख्दा आफ्नो एकजना साथीको नातेदारलाई शरीरको अङ्ग नै नचल्ने भएको अनि उपचारपछि चाहिँ सुध्रिएको कुरा उसले थाहा पायो र यो सुनेपछि चिन्ताग्रस्त अवस्थामा मनस्थितिमा ऊ चिकित्सकको क्लिनिकमा आइपुगेको हो। सोधपुछ र केही जाँच गरेपछि चिकित्सकले उसलाई माइग्रेनको कारणले गर्दाखेरि टाउको दुखेको कुरा ठम्याए। अब यसरी टाउको दुख्ने, माइग्रेनको कारणले टाउको दुख्नेहरूमा कसै कसैमा यो दृष्टि अर्थात् देख्ने क्षमतामा अनि त्यस्तै ज्ञानेन्द्रियको अनुभूति भनेपछि आँखाले थाहा पाउने, देख्ने, कानले सुन्ने यस्तो खालको ज्ञानेन्द्रियको अनुभूतिमा वा शरीरको कुनै भाग चलाउने क्षमतामा अथवा वातावरणप्रतिको उसको जुन चेतना हुन्छ, होस हवास हुन्छ, त्यसमा समेत गडबडी आउने गर्दछ कसै कसैलाई। यस्तो खालको टाउको दुख्नुभन्दा पहिले नै यस्तो लक्षण आएपछि बिरामीलाई अब मलाई एकछिनपछि टाउको दुख्नेवाला छ भन्ने यस्तो लाग्ने अवस्था भएमा यो कुराले उसको मस्तिष्क र स्नायुमा असर परेको अवस्था हुन सक्छ भनेर इङ्गित गर्छ र यसलाई चिकित्सकले उपचार गर्नुपर्ने, जाँच पडताल गर्नुपर्ने अवस्था हुन्छ। अब अलिकति हामी हेरौँ कि मानिसलाई मुख्य रूपमा के के कारणहरूले चाहिँ टाउको दुख्दो रहेछ त है। जस्तो तपाईँ हामीलाई मध्ये धेरैलाई यो चाहिँ नै टाउको दुख्छ होइन। अब झन्डै झन्डै 90% मानिसहरूलाई गएको वर्षमा हेर्ने हो भने कुनै न कुनै कारणले टाउको दुख्ने गर्छ। अब यिनीहरूमध्ये धेरै बिरामीहरूमा त्यस्तो किन टाउको दुख्यो भन्ने टाउको दुखाइको कारण चाहिँ नि एकिनसाथ यही हो भनेर पत्ता लगाउन र खुट्याउन सकिने अवस्था रहँदैन, नसकिने हुन्छ। लामो समयदेखि बारम्बार टाउको दुख्ने यी अवस्थाहरू ज्यादै कष्टकर, दुखद, पीडादायी एवं प्रत्युत्पादक, काममै असर पर्ने भए पनि प्राणघातक, ज्यानै लिइहाल्ने भने हुँदैनन्। बरु एक्कासी हालसालै सुरु भएर बढ्दै जाने, एक तुरुन्तै तुरुन्तै बढ्दै जाने र अरू लक्षणहरू पनि देखाउँदै जाने टाउको दुखाइ भने डरलाग्दा हुन्छन्। जस्तै यो मस्तिष्कको अर्बुद रोग, क्यान्सर र रक्तस्रावमा हुने टाउको दुखाइ हालसालै सुरु भएर तुरुन्तै धेरै दुख्ने भएर अरू लक्षणको साथमा देखा पर्छ। टाउको दुखाइ यो प्राणघातक अवस्थाको सूचक हुन सक्छन्। अब यसबाहेक अब आँखा, कान, नाक, घाँटी, दाँत वा अन्य शारीरिक रोगहरूमा पनि टाउको दुख्ने एउटा लक्षणको रूपमा हुन सक्छ। ज्यान चाहिँ नलिने तर बिरामीलाई ज्यादै दुःख कष्ट पीडा दिने खालका टाउको दुखाइहरूमा चाहिँ यो जस्तो टाउको मांसपेशी जीर्ण रूपमा खुम्चिनाले हुने भनिएको यो टेन्सन टाइप हेडेक भनेर भनिन्छ। त्यो पुरुषहरूमा यो बारम्बार चाहिँ टाउको दुखाउने चाहिँ यो क्लस्टर हेडेक र धेरै मानिसलाई सताउने यो माइग्रेन हेडेकलाई यो प्राइमेरी हेडेक, यो आफैमा एउटा रोगको रूपमा टाउको दुखाउने रोगहरूको रूपमा चाहिँ हेरिन्छ र यहाँ हामी माइग्रेनलाई केन्द्रमा राखेर चर्चा गर्दैछौँ। अब माइग्रेन हेडेकको कुरा गर्नु पर्दाखेरि यो मानिसको हाम्रो टाउकोमा रक्त लाने रक्तवाहिनी नली, ब्लड भेसल्स, यो कहिलेकाहीँ विभिन्न कारणले कहीँ चाहिँ फुक्ने, यो डाइलेट हुने, कहीँ चाहिँ खुम्चिने, कन्ट्र्याक्ट हुने, यसो हुँदाखेरि चाहिँ नि यस्तो खालको माइग्रेनको टाउको दुखाइ हुने कुरा यो चिकित्सा विज्ञानले चाहिँ नि अहिलेसम्म औँल्याएको पाइन्छ। अब लगभग सयकडा 10-15लाई अर्थात् 10-15% जति मानिसलाई यस्तो शिरदर्द हुने देखिएको छ। यो माइग्रेन यस हिसाबले धेरै मानिसलाई सताउने रोगमा पर्दछ। अब यस्तो खालको माइग्रेनमा मानिसलाई किन टाउको दुख्छ त भनेर कुरा गर्ने हो भने अब अघि भने जस्तै यस्ता रक्तवाहिनी नलीहरू, ब्लड भेसल्स कहीँ फुक्ने कहीँ खुम्चिने अवस्था यो किन आइपर्छ त भने यो व्यक्ति पछि फरक फरक कारणले हुन्छ। व्यक्ति पछि कारण फरक हुन सक्छ। एउटै व्यक्तिमा पनि विभिन्न समयमा कसै कसैलाई भने यो फरक फरक कारणले, एउटै व्यक्तिमा पनि फरक फरक कारणले हुन सक्छ। अब कसैलाई कुनै कुराले त कसैलाई अर्कै कुराले अथवा एउटा अथवा धेरै कारणले यस्तो माइग्रेनको टाउको दुखाइ सुरु हुने र बढ्ने गर्छ। त्यसकारण आफूलाई के कारणले टाउको दुख्न सुरु हुन्छ र बढ्छ भनी पत्ता लगाउन अनि त्यसबाट थाहा पाएर बस्न चाहिँ हामीले भरमग्दुर कोसिस गर्नुपर्ने हुन्छ। दुखाइ भएको मिति कुन दिन भएको, कुन समयमा भएको, कस्तो परिस्थितिमा सुरु भएको हो, यो कसरी चाहिँ नि यो सुरु हुँदो रहेछ, सुरुवात कस्तो हुँदो रहेछ, एक्कासी सुरु हुन्छ कि बिस्तारै सुरु हुन्छ कि त्योभन्दा अगाडि अरू पनि लक्षण आउँछ कि अघि भने जस्तै, र कसरी अन्त्य हुन्छ त, एक्कासी हुन्छ कि बिस्तारै हुन्छ कि, र यसको अवधि कस्तो रहन्छ, त्यस बिचमा के कस्तो हुँदो रहेछ, त्यो बिचमा चाहिँ नि यो टाउको दुखाइलाई बढाउने घटाउने के कस्तो तत्त्वहरू कारणहरू हुँदो रहेछ र अरू पनि लक्षणहरू आउँछ कि भनेर हरेक पटक दुख्दाखेरिको यो चाहिँ नि टिपोट सहितको डायरी बनाउँदा अब यस्तो यो रोगमा के कारणले चाहिँ यो टाउको दुख्छ र यसको प्रकृति चाहिँ नि कस्तो खालको हो भनेर यकिन गर्न र त्यसै अनुसार उपचार गर्न, उपाय गर्न चाहिँ नि हामीले सहयोग पुग्ने भएको हुनाले हामीले चाहिँ यो माइग्रेनको डायरी चाहिँ नि बनाउनु पर्ने हुन्छ। यो अलिकति झन्झटिलो भए पनि यो निकै नै उपयोगी हुने गर्दछ। अब माइग्रेनको टाउको दुखाइ अक्सरलाई सुरु गराउने र दुखेमा यो त बढाउने कारणहरूलाई हेर्ने हो भने, जसलाई ट्रिगर फ्याक्टर भनेर भनिन्छ, यस्तोलाई हेर्ने हो भने धेरैलाई हुने चाहिँ नि यो जस्तो चर्को घाम, चर्को आवाज अथवा ध्वनि प्रदूषणले पनि चाहिँ हुन्छ। जस्तो कुनै ठाउँमा चाहिँ यो आवाजको स्तर ज्यादा छ भने त्यस्तो ठाउँमा, त्यस्तै चाहिँ हावाको प्रदूषण, अब मौसम र चाहिँ वातावरणमा यो विभिन्न परिवर्तन र एकैचोटि चाहिँ चिसोबाट तातोमा जाने जस्तो खालको अवस्था हैन, तातोबाट चिसोमा जाने जस्तो अवस्था, अथवा चाहिँ यो धेरै चाहिँ वर्षा भएको अवस्था, अथवा पङ्खा एयर कन्डिसनरको चाहिँ चिसो हावाले अथवा भोक भोकै बस्ने हैन, खानामा अनियमितता भयो। अब त्यस्तै कुनै कुनै खाना, विशेष गरेर यो अजिनोमोटो भएको खाना, अथवा यो एउटा चाहिँ भनौँ न प्याकेज गरिएको खानेहरू, त्यस्तै यो पुरानो चाहिँ अचारहरू, यस्तो खालको खाना। अब वास्तवमा यो के कारणले एउटा व्यक्तिलाई दुख्छ भन्ने कुरा व्यक्ति पछि फरक हुन्छ। त्यस्तै यो मासिक धर्मको बेला, त्यस्तै परिवार नियोजन वा अन्य दबाईको सेवनले पनि यो टाउको दुख्ने हुनसक्छ भने अब विशेष गरेर धेरैले चाहिँ के गर्छ भने यो यात्रामा बस, गाडी अथवा रेलमा यात्रा गर्दाखेरि टाउको दुखेको जिकिर गर्ने गर्दछ। यो माइग्रेनको शिरदर्दको के कस्तो मूल लक्षणहरू हुन्छ यसबारे पनि हामी यसो विचार गरौँ। जस्तो यस्तो खालको माइग्रेनको टाउको दुखाइ भनेको बेला बेलामा कञ्चट अथवा टाउकोका अन्य भागमा एकातिरबाट सुरु भएर अनि दुईतिर बिस्तारै झन् झटझट घनले हाने जस्तै बडो साह्रो एकदमै कडा हिसाबले चाहिँ टाउको दुख्ने हुन्छ। यो विशेष गरेर कम उमेरका मानिसले चाहिँ छोटो समयका लागि हुन्छ, तर पछि वयस्कहरूमा घन्टौँ वा कसै कसैलाई दिनभरि र कहिलेकाहीँ त्योभन्दा पनि लामो समयसम्म चाहिँ दुख्ने हुनसक्छ। बेला बेलामा यो हुने यो समस्या टाउको दुख्ने समस्या कसै कसैलाई भने एकदम चाँडो चाँडो हुने, दिनदिनैसम्म पनि हुनसक्छ। तर यसरी टाउको नदुखेको बेलामा भने मानिसहरू सामान्य रहन्छ। अब यो टाउको दुखाइपछि गएर यो एकदम निरन्तरै दुख्ने पनि भएर जान सक्छ भने यो झटझट टाउको दुख्ने बाहेक अन्य खालको जस्तो एकदम भारी हुने जस्तो खालको अन्य प्रकृतिको चाहिने टाउको दुखाइ पनि थपिन सक्छ पछि गएर। अब कसै कसैलाई यो टाउको दुख्नुभन्दा अगाडि चाहिँ अरू लक्षणहरू जस्तो हेरिरहेको कुराहरूको धमिलो हुने, त्यसको आकारहरू बदलिएर जाने, मानिसलाई रिङ्गटा लाए जस्तो हुने, अनौठो अनुभव हुने जस्तो खालको लक्षणहरू आउन सक्छ। अब यस्तो यो औरा भनेर भन्छ यस्तो खालको लक्षणहरू, यसले चाहिँ नै यो हाम्रो मस्तिष्कको स्नायुको चाहिँ नै इन्भल्भमेन्टलाई देखाउँछ। त्यसैले यस्तो खालको लक्षणहरू भएमा चाहिँ चिकित्सकले एउटा गम्भीर रूपमा लिएर यसलाई चाहिँ नै परीक्षण गर्ने गर्दछन्। अब यसबाहेक उल्टी, पेट खसखसाउने, यो आवाज र चाहिँ उज्यालोले शिरदर्दलाई बढाउने, त्यस्तै हलचल नगरिकन चुप लाएर बस्नुपर्ने, अनि यस्तो बेलामा अरूहरूको आवाजले पनि एकदम झर्को लाग्ने, टाउको दुख्ने बढ्ने र रिसै पनि उठ्ने हुनसक्छ। अब यो आँखा, कान, नाक, घाँटी र टाउको लगायत शरीरको अन्य भागमा कुनै अरू रोगहरू जसले यो टाउको दुखाउने गर्छ, यस्तो अवस्था नभएको अवस्थामा अघि भने जस्तै खालको किसिमको प्रकृतिको टाउको दुखाइ भएमा यो माइग्रेनको कारणले हुने टाउको दुखाइ भनेर चिकित्सकले ठम्याउने गर्दछन्। अब मूल रूपमा यो टाउको दुखाइ चाहिँ नै चिकित्सकले यो जानकारीहरू, हिस्ट्रीहरू लिएर पत्ता लगाउने हो, तर गम्भीर खालको र अन्य खालको पनि कारणहरू छ कि भनेर पत्ता लगाउनलाई अन्य इन्भेस्टिगेसन, जाँच पडताल पनि आवश्यक हुन सक्छ। अब कसै कसैलाई भने यो टाउको दुखाइको साथसाथमा शरीरको अन्य भागमा पनि यसको असर आउने, अन्य शारीरिक असरहरू पनि आउने र अघि भने जस्तै जटिल अवस्थामा मानसिक समस्या वा रोगै पनि चाहिँ नि जटिल भएर चाहिँ नि देखिने गर्दछ। अब हाम्रो यो विभागमा चाहिँ नि यसरी माइग्रेनको टाउको दुखाइ लिएर आउने बिरामीहरूलाई एक खालको अध्ययन गर्दाखेरि के देखियो त भने धेरै मानिसहरू, अब लगभग सबैजसोमा कुनै न कुनै मानसिक समस्या त हुन्छ नै, हैन? अब तर 80% जति धेरै मानिस, 80% भनेको धेरै मानिस हो, यस्तो मानिसलाई कुनै न कुनै चाहिँ मानसिक रोगैको रूप लिएको चाहिँ अवस्था देखियो। अब विशेष गरेर यो डिप्रेसन जुन उदासीन मनोरोग, त्यस्तै यो छटपटी हुने एन्जाइटी र यो टाउको दुखाइको जुन रोग छ त्योलाई चाहिँ अझ अन्य शारीरिक लक्षणहरूसहित प्रकट भएको अवस्था, सोमाटोफर्म जस्तो र अन्य मानसिक रोगहरू पनि यस्ता माइग्रेनका बिरामीहरूमा बढी भएको देखिन्छ। अब हामी कुरा गरौँ यो माइग्रेनको रोग भएको मानिसको उपचार कसरी हुन्छ, कसरी गर्नुपर्छ, यसमा यो बिरामी र आफन्तले के कस्तो भूमिका निभाउन सक्छन्, यस विषयमा के कुरा गरौँ। माइग्रेनको टाउको दुखाइ हुने व्यक्तिहरूले सम्बन्धित चिकित्सकको सल्लाह अनुसार चाहिँ उपचार गर्नुपर्ने हुन्छ। आफै यो दबाई सुरु गर्ने, बढाउने, घटाउने, रोक्ने यस्तो खालको चाहिँ नि गर्नु राम्रो हुँदैन। माइग्रेनमा टाउको दुखेको बेलामा यो टाउको दुखाइ र वाकवाकी वा बान्ता कम गर्ने दबाई यो चिकित्सकको सल्लाह अनुसार सेवन गर्नुपर्ने हुन्छ। यदि धेरै पटक चाँडो चाँडो कडा रूपमा शिथिल पार्ने हिसाबले काममै असर हुने हिसाबले टाउको दुख्ने गरेको छ भने त्यस्तो टाउको दुखाइ रोक्ने वा कम गर्ने औषधिको सेवन चिकित्सकको सल्लाहमा निश्चित समयको लागि, निर्दिष्ट समयको लागि चाहिँ गर्नुपर्ने हुन्छ। तर आफ्नै मनले किनेर जथाभावी रूपमा दबाईको सेवन गर्नु उचित हुँदैन। बिरामीले आफ्नो दैनिकी वा जीवन पद्धतिमा केही परिवर्तन गर्नु फाइदाजनक हुन्छ, जस्तो कि नियमित समयमा सुत्ने, नियमित समयमा उठ्ने र पर्याप्त सुत्ने गर्दा यसमा फाइदा हुन्छ। त्यस्तै नियमित व्यायाम गर्नु पनि उपयोगी, फाइदाजनक हुन्छ। अब यो मौसम र तापक्रमको आमूल परिवर्तनले गर्दाखेरि यो टाउको दुखाइ हुने, चर्को आवाजले टाउको दुख्ने भएको हुनाले यसबाट चाहिँ टाढा रहनु उचित हुन्छ। नियमित रूपमा यो सन्तुलित आहारको सेवन गर्नुपर्छ। अब व्यक्ति पछि फरक फरक खानेकुराले यस्तो टाउको दुखाइ हुने र बढ्ने भएको हुनाले आफूलाई नमिल्दो खानेकुराहरू चाहिँ यो केले हुँदो रहेछ भनेर पहिल्याउने र त्यसबाट बस्ने, त्यसलाई हटाउने कोसिस चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि यो ठन्डा वा चिसो पेय पदार्थ, आइसक्रिम, अमिलो फलफुल, चिज, पनिर, चक्लेट, पाउरोटी, डोसा, यो मर्चायुक्त खानेकुराहरू, त्यस्तै यो चिया, कफी, मोनोसोडियम ग्लुटामेट वा अजिनोमोटो भएका खानेकुराहरू जस्तो कि चाउचाउ, कृत्रिम रङ्ग लगाएका फास्ट फुड, अब यो घिउ तेलमा भुटेको तारेको खानेकुराहरूले पनि यस्तो खालको टाउको दुखाइ हुन र बढ्न सक्ने भएको हुनाले यस्तो खानेकुराहरूबाट टाढै रहनु जाति हुन्छ। यो धेरै कडा, धेरै चाहिँ नि तातो, धेरै चिसो खानेले पनि हुने भएको हुनाले यो पनि हामीले सम्झिनु पर्ने हुन्छ। अब त्यस्तै यो मनलाई शान्त बनाउने, तनावको बेलामा छटपटीलाई कम गर्ने उपायहरू, रिल्याक्सेसन टेक्निकहरू हामीले गर्नुपर्ने हुन्छ। यसको लागि यो डिप ब्रेदिङ एक्सर्साइज भनेर भन्छ। यो सासको गतिलाई नियन्त्रण गर्दै गर्ने खालको अभ्यासहरू गर्न सकिन्छ। योग, व्यायाम जस्ता उपायहरू पनि लाभदायी हुन्छ। अब यस्ता व्यक्तिहरूले धेरै तनाव र प्रतिस्पर्धापूर्ण जीवन र पेसाबाट चाहिँ नै टाढिनुपर्ने हुन्छ र योजनाबद्ध रूपले चाहिँ आफ्नो दैनिक क्रियाकलापहरूलाई चाहिँ नै सञ्चालन गर्दाखेरि यस्तो खालको टाउको दुखाइ चाहिँ नै कम गर्नमा सहयोग पुग्छ। अब यो माइग्रेनको रोग भनेको हाम्रो चाहिँ नि स्नायुको चाहिँ नि यो अटोनोमिक नर्भस सिस्टम भयो, त्यस्तै ब्लड भेसल्स भयो, त्यस्तै यो सँगसँगै शरीरका अन्य भागमा पनि यो चाहिँ एउटा एक खालको चाहिँ नि अनियन्त्रण, डिस्कन्ट्रोलले गर्दाखेरि आउने भएको हुनाले र धेरै कारणहरूले चाहिँ यस्तो अवस्था आइपर्ने भएको हुनाले हाम्रो दैनिकीलाई, जीवनलाई, पेसालाई र हाम्रो चाहिँ जिउने जीवन पद्धतिलाई एक खालको चाहिँ नि योजनाबद्ध हिसाबले स्थिरता दियो भने यो रोगमा फाइदा हुने देखिन्छ। अब आफ्नो रोगको प्रकृति, यसमा आफूले खेल्नुपर्ने यस्ता खालका भूमिकाहरूबारे सचेत रहेमा यस्तो माइग्रेनको टाउको दुखाइमा धेरै हदसम्म चाहिँ नै कम गर्न र आफ्नो नियन्त्रणमा राख्नलाई चाहिँ बल पुग्ने हुन्छ। अब यो माइग्रेनको रोगलाई चटक्कै ठिक पार्न नसके पनि यी कुराहरूमा ध्यान दियो भने यो माइग्रेनको रोग सँगसँगै आफ्नो जीवनलाई सरल रूपमा अगाडि बढाएर आफ्नो कामलाई चाहिँ अगाडि बढाएर प्रगति गर्न सकिने हुन्छ। अब यहाँहरूले यो माइग्रेनको बारेमा यति कुरा सुनेर उपयोगी हुने यो जानकारी धेरैभन्दा धेरैलाई चाहिँ बाँड्नुहुनेछ, सेयर गर्नुहुनेछ र यस च्यानलमा भएका अरू पनि भिडियोहरूबाट चाहिँ नै तपाईँहरूले फाइदा लिनुहुनेछ भन्ने आशा लिएको छु। हस् त, धन्यवाद।